846 जनाको सशस्त्र प्रहरी जवान र परिचार पदहरूमा भ्याकेन्सी खुलेको थियो 2082 साल 5 महिना 6 गते। र यदि तपाईँ पनि यसमा फारम भर्न चाहनुहुन्छ भने यो फारम कसरी भर्ने भन्ने बारेमा यो भिडियो लिएर आएको छु। यदि तपाईँ पनि फारम भर्न इच्छुक हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। र अब यो भिडियो सुरु गरौँ कसरी फारम भर्ने भन्नेमा। अब तपाईँले सर्वप्रथम त कुनै पनि ब्राउजरमा जानुहोस् या क्रोम ब्राउजरमा जानुहोस् अनि तपाईँले सर्च बारमा गएर भर्ना.gopafgov.np सर्च गरेर तपाईँले त्यसमा क्लिक गर्नुहोस् र यस्तो खालको इन्टरफेस देखिन्छ। र तपाईँले यहाँ देखाएको रजिस्ट्रेसन फारम भन्नेमा क्लिक गर्नुहोस् र यस्तो खालको इन्टरफेस आउँछ। र तपाईँले यसमा चाहिँ आफ्नो मोबाइल नम्बर, जन्ममिति, उदाहरण पनि दिएको छ र नागरिकता नम्बर र नागरिकता जारी गर्ने जिल्ला अनि तपाईँले कुन पदमा भर्ने फारम, यदि भान्से, कुचिकार, सूचीकार, केशकर्तन र चर्मकर्मी र सशस्त्र प्रहरी जवानमा कुनमा भर्नुहुन्छ तपाईँले यदि जवानमा हो भने यता जवानमा ठिक लगाइदिनुहोस्, अरूमा हो भने त्यो अगाडि गएर ठिक लगाइदिनुहोस् है। अनि त्यस पछाडि सशस्त्र प्रहरी बल नेपालमा तपाईँ कार्यरत हुनुहुन्छ या हुनुहुन्न, हुनुहुन्छ भने छैन, हुनुहुन्छ भने छ भन्नेमा अचार्नुहोस् र हुनुहुन्न भने तपाईँले छैन भनेर त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले ADD 9292C त्यसमा क्याप्चा एमा माथि जे दिएको छ त्यसमा गएर तपाईँले क्याप्चा हान्नु अनि त्यो क्याप्चा हानिसकेपछि तपाईँले भेरिफाई एन्ड नोट कन्टिन्यूमा क्लिक गर्नु है। यो भेरिफाई एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देखिन्छ र यसमा तपाईँले लिङ्ग, पुरुष हो कि महिला, अनि त्यसपछि उम्मेदवारहरूको नेपालीमा पहिलो नाम, तपाईँको पहिलो नाम के हो लेख्नुहोस् र मध्यम नाम, बिचको नाम जस्तै बहादुरहरू छ भने तपाईँले मध्यम नाम लेख्नुहोस् र छैन भने तपाईँले थर, अन्तिम नाममा थर पनि लेख्नुहोस्। र यो चाहिँ अनिवार्य, यो रातो स्टार लागेको तपाईँले चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ है। यो रातो स्टार लागेको छैन भने त्यो अप्सनमा हुन्छ, तपाईँले भरे पनि हुन्छ नभरे पनि हुन्छ, तर रातो स्टार जुन छ त्यो चाहिँ तपाईँले अनिवार्य भर्नुपर्ने हुन्छ। र पहिलो तपाईँले यता फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ, हालसालै खिचेको फोटो तपाईँले यसमा अपलोड गर्नुहोला। र त्यसपछि अर्को रहेको छ जन्ममिति। जन्ममिति माथि हानेको छ, माथि हानेको यसमा अलरेडी देखायो भने तपाईँले हान्नु परेन, यदि देखाएको छैन भने यसमा जन्ममिति विक्रम सम्वतमा हान्नुहोस् र विक्रम सम्वतमा हानेपछि इसनमा पनि तपाईँले आफै देखाउनेछ। र नागरिकता नम्बर अनि त्यसपछि जारी गर्ने जिल्ला, जारी मिति त्यो नागरिकतामा हुन्छ है, जारी गर्ने जिल्ला र जारी मिति नागरिकतामा हुन्छ। र अर्को स्थायी ठेगाना, तपाईँ जन्मिनु भएको ठेगाना या तपाईँले नागरिकता बनाएको तपाईँ जन्मेको ठेगाना, स्थायी ठाई ठेगाना भन्ने यसमा जिल्ला, तपाईँ जन्मेको जिल्ला, अनि त्यस पछाडि गाविस, नगरपालिका भए नगरपालिका भए नगरपालिका, गाविस भए गाविस तपाईँले यसमा हान्नु। र अहिले त पालिका छ। वडा नम्बर स्थानीय गाविस, नगरपालिका वा वार्ड नम्बर यसमा लेखेको छ। र टोल तपाईँको घर मार्ग यसमा यो चाहिँ अप्सनमा रहेको छ है, तपाईँले यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। र फोन नम्बर रहेको छ, तपाईँको फोन लाग्ने नम्बर चाहिँ यसमा दिनुपर्ने हुन्छ। र पत्रचार गर्ने ठेगाना, यो पत्र तपाईँले कता बुझाउनुहुन्छ यो ठेगाना चाहिँ तपाईँ भएको ठेगाना लेख्दा पनि हुन्छ यसमा। र इमेल चाहिँ तपाईँले इमेल आइडी तपाईँले दिन सक्नुहुन्छ, त्यसमा दिनैपर्छ। यसमा चाहिँ यो अप्सनमा रहेछ, यो तपाईँले दिए पनि हुन्छ नदिए पनि हुन्छ। अनि बुबाको नाम थर राख्दा राम्रै, इमेल आइडी चाहिँ राख्नु सके राख्नुहोस् है। बुबाको नाम थर भने पहिलो नाम, आफ्नो बुबाको पहिलो नाम र मध्यम नाम र अन्तिम नाम गरेर यस्तै गरेर तपाईँले आमाको, बाजेको, यदि श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँले पति पत्नीको नाम थर पनि राख्न सक्नुहुन्छ। र यहाँ तपाईँलाई एउटा जानकारी पनि रहेको छ है। यदि नेपाली टाइपिङ गर्न आउँदैन भने या तपाईँको मोबाइलमा कुनै समस्या छैन, किबोर्ड खोज्छ भने रोमनमा टाइप गरी स्पेस थिच्नुहोस्। जस्तै नेपालीमा टाइप गरी किबोर्डमा स्पेस बिचको हुन्छ नि स्पेस ग्याप छोड्ने, त्यसमा थिच्नुहोस् र नेपाली हुनेछ। र स्टार चिन्ह भएको महल अनिवार्य भर्न पर्नेछ है। मैले अघि नै तपाईँलाई भनिसकेँ। र अब त्यस्तो गरिसकेपछि तपाईँले भेरिफाई एन्ड कन्टिन्यूमा आउनुभयो भने तपाईँको अर्को यस्तो आउँछ है, यस्तो खालको इन्टरफेस आउँछ। र यसमा चाहिँ अनलाइन फारम होसियारपूर्वक आफै भर्नुहोस् है। अनि लगाएको सबै महलहरू अनिवार्य रूपमा भर्नुहोस्। स्टार चिन्ह लगाएको महलहरू अनिवार्य बारम्बार भनिरहेको छु, त्यो चाहिँ छुटाउनु हुन्न है। सशस्त्र प्रहरी बल कार्यरत छ छैन भनेर त्यो अब माथि नै तपाईँले भरिसक्नुभयो, त्यो अहिले भरिराख्नु पर्दैन। र समूह साधारण समूह पद तपाईँले अब प्रहरी के अरे जवान हो भने जवानमा या अन्य परिचार पत्र परिचारको छ भने मान्छे त्यसमा सबै यसमा अजाटेपछि सबै देखाउँछ। त्यसमा तपाईँले क्लिक गर्ने कुनमा भर्ने। जन्म मिति विक्रम सम्वतमा यसमा नागरिकता नम्बर र जारी गर्ने जिल्ला यसमा फेरि हानेर भेरिफाई एन्ड कन्टिन्यू गर्नुहोस्। र त्यस पछाडि तपाईँले यो अर्को कुरा नै म भन्न गइरहेको छु है। नोट, यदि तपाईँले व्यक्तिगत विवरण भर्नुभएको छैन भने अगाडि बढ्न सक्नुहुन्न, मात्र अनलाइन फारम अनलाइन अप्लाई गर्न सक्नुहुनेछ भने है। बुझ्नुभयो नि तपाईँले के गर्नुपर्छ। तल उल्लेखित फर्महरू अनिवार्य गरेको विवरण पूर्ण रूपमा भरी सेभ एन्ड कन्टिन्यू गर्नु है। सेभ एन्ड कन्टिन्यू गर्नु। अनि त्यस पछाडि यस्तो खालको इन्टरफेस आउँछ फेरि। र यसमा समावेशी सम्बन्धी, यो समावेशी सम्बन्धी रहेको छ है। खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदहरूमध्ये नियमावलीद्वारा तोकिएको समूहको उम्मेदवारहरू बीच मात्र प्रतिस्पर्धा गराउने भनी छुट्याएको पदहरूको पदपूर्तिको लागि भएको विज्ञापन दरखास्त दिनुभएको भए समूहमा टिक चिन्ह लगाउनुहोस् भनेको छ है। तपाईँले बुझ्नुभयो। कमा रहेको छ अमर अशक्तको सन्ततिहरूको लागि र महिलाको यो चाहिँ समावेशीतर्फ तपाईँले फारम भर्नु भएको छ भने चाहिँ तपाईँले यसमा चाहिँ टिक लाउनुलाई। अब त्यो तपाईँ महिला हो या अमर अशक्त सन्तति हो या आदिवासी जनता जातिमा भर्नुहुन्छ, मधेसीमा भर्नुहुन्छ, दलितमा, पिछडिएको क्षेत्रमा कुनमा भर्ने तपाईँले त्यसमा पछाडि दिएकोमा टिक लाउनु है, त्यसमा अचार्नु है। परीक्षा केन्द्र, तपाईँले परीक्षा केन्द्र तपाईँले नजिक पर्ने कुन छ परीक्षा केन्द्र यहाँ देखाएको छ। तपाईँले यतापट्टि साइडमा यो कालो एरोमा अचातेर तपाईँले त्यहाँ आफ्नो नजिक पर्ने सेन्टरलाई क्लिक गर्नुहोला। र शैक्षिक योग्यता दरखास्त फारम भरेको पदको लागि चाहिने आवश्यक न्यूनतम योग्यता। अब यसमा चाहिँ तपाईँले डकुमेन्टहरू फिलअप गर्नुपर्ने हुन्छ। पहिला चाहिँ यसमा तपाईँले कुन विद्यालयबाट शैक्षिक योग्यता हासिल गरेको यो तपाईँले लेख्नु है। यसमा विद्यालय वा बोर्ड, विद्यालय नै 8 क्लासको लागि हो, यो तपाईँले विद्यालय हाल्नुहुन्छ। र शैक्षिक तथा तालिम उपाधि, यदि तपाईँले शैक्षिक तथा तालिम उपाधि के गर्नुभयो भने चाहिँ 8 पास लेखे नै हुन्छ। र संकाय कुन संकाय भनेको छ, संकायमा डिएलई भन्ने नै हुन्छ। र श्रेणी कति श्रेणी आएको थियो र प्रतिशत मूल विषय के थियो भनेर यहाँ छ। र तपाईँले आफूले के पढ्नुभएको त्यो चाहिँ तपाईँले फिलअप गर्नु। र अन्य कुनै तालिमहरू भए तपाईँले यहाँमा पनि यो देखाएको ठाउँमा फिलअप गर्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। र यहाँ दरखास्तको लागि उल्लेखित सम्पूर्ण कागजातहरू म फारम साथ संलग्न गर्नेछु भनेर तपाईँले त्यसमा टिक लाउनु। र कुनै पनि विभागीय सजाय पाई भुक्तान हुनु बाँकी रहेको छ छैन छ भने चिन्ह लगाउनु, ठिक चिन्ह लगाउनुहोस्। र छैन भने तपाईँले लाउनु पर्दैन, मैले यदि दरखास्तमा खुलाएको सम्पूर्ण विवरणहरू सत्य छन्, दरखास्त बुझाएको पदको विज्ञापनको लागि प्रचलित कानुन बमोजिम अयोग्य छैन, कुनै कुरा ढाँटे वा लुकाएको ठहरिएमा कानुन बमोजिम सहने छु, बुझाउने छु र उम्मेदवारहरूले पालना गर्ने भनी प्रचलित कानुन तथा यस दरखास्तमा फारमको पृष्ठहरू उल्लेखित सबै शर्तहरू तथा नियमहरू पालना गर्न मन्जुर गर्दछु भनेको छ। यसमा तपाईँले यो पढेर माथि यो टिक लाउनु भयो भने अनि त्यो सेभ एन्ड कन्टिन्यूमा जानु होला। अनि त्यो गरिसकेपछि तपाईँले नोट छ यहाँ अर्को, यदि तपाईँले शैक्षिक योग्यताको फर्म पुरा रूपमा भर्नुभएको छैन तर रजिस्ट्रेसन फारम भर्नुभएको छ भने भेरिफाई फर्म सबमिसनमा गएर आफ्नो शैक्षिक योग्यता पुरा रूपमा भर्न पनि सक्नुहुन्छ है। र पाँचमा छ, तपाईँले व्यक्तिगत विवरण र शैक्षिक योग्यताको फारम भरिसक्नु भएपछि तल उल्लेखित विवरण आउँछ र ठिक भएमा फाइनल सबमिसन your रेकर्डमा क्लिक गर्नुहोस् र यदि केही सच्याउनु छ भने गो ब्याकमा गएर क्लिक गरी सच्याएर पुनः सबमिट गर्न सक्नुहुनेछ है। अब तपाईँले अब हान्नुभएको यो लिङ्ग पुरुष, अब त्यसमा तपाईँले यस्तो खालको सबै देखाउनेछ है। अनि बुबाको नाम थर यस्तो खालको फाइनल तपाईँले भरेको माथिको फिलअप चाहिँ सबै यहाँ देखाउनेछ। अनि तपाईँले सबै हेर्नुहोस् र सबै ठिक छ भने फाइनल सबमिट your record भनेर अनि त्यसमा क्लिक गर्नुहोस्। यदि छैन भने गो ब्याकमा गएर सच्याउन पनि सक्नुहुन्छ। र फाइनल सबमिट यो रेकर्डमा क्लिक गरिसकेपछि तल उल्लेखित फर्मको म्यासेज आउँछ है। तपाईँलाई यो तल उल्लेखित फर्मको म्यासेज आउँछ र यो फर्मको म्यासेज आयो भने एकचोटि पिडिएफ जेनेरेट गरेपछि डाटा सच्याउन पाइने छैन। तपाईँले एकचोटि यो पिडिएफ अझै पनि तपाईँले आफ्नो डाटाहरू हेर्न सक्नुहुन्छ। अझ पनि केही छुटेको छ या केही लेख्न बिर्सेको छ भने तपाईँले सच्याउन सक्नुहुनेछ। र सच्याउने भने क्लोजमा गएर सच्याउनु र यदि तपाईँको सब ठिक छ भने जेनेरेट पिडिएफ एन सेपमा अझ क्लिक गर्नुहोस् र तपाईँको यस्तो खालको कागज एउटा पेपर आउँछ र त्यसलाई तपाईँले पिडिएफ भएर आउँछ। र जेनेरेट सेभ गर्नुभयो भने पिडिएफ फर्मेटमा फर्म डाउनलोड हुन्छ र यदि अझै केही सच्याउनु छ भने क्लोज गरेर सच्याउन सक्नुहुन्छ। मैले अघि नै तपाईँलाई भनिसकेँ। र तपाईँले डाउनलोड इन्ट्री गर्दा कुनै प्राविधिक समस्या आएको खण्डमा रिपोर्ट टेक्निकल प्रब्लममा गई तल उल्लेखित विवरण भरी सबमिट गर्न सक्नुहुनेछ। र डाटा इन्ट्रीमा कुनै प्राविधिक समस्या आएमा तपाईँले नाम, फुल नेम र इमेल आइडी र समस्या, तपाईँको समस्या के हो, अब डाटा नेटवर्क प्रब्लम गरेर तपाईँले क्याप्चा, फेरि यहाँ पनि क्याप्चा तपाईँले कति दिएको छ राम्रोसँग त्यो क्याप्चा हानेर तपाईँले सबमिट your प्रब्लममा क्लिक गर्नुहोस् र तपाईँको यो रजिस्ट्रेसन फारम क्लियर भइसकेको छ। अब तपाईँले साथमा लिएर जानुपर्ने अनिवार्य कागजातहरूको पत्र यस प्रकारको रहेका छन्। हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखकुट देखिने 3 प्रति कलर फोटो। तपाईँले कुनै पनि सप स्टुडियोमा गएर एपिएफको फारम भर्ने हो भनेर खिच्नुभयो भने सजिलै पनि खिचिदिनुहुन्छ। र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो अर्को। अनि त्यस पछाडि विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, यदि 8को खोजेको छ, 8को तपाईँले डिएलईको यहाँ सर्टिफिकेट भए हुन्छ। र शैक्षिक योग्यताको चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, यो सर्टिफिकेट है, शैक्षिक योग्यताको सर्टिफिकेट र माथि भने मार्कसिट भए हुन्छ। र अनलाइन फारम भरिसकेको निर्माण भएको पिडिएफ फाइलको A4 size एक प्रति प्रतिलिपि, अघि हामीले जुन पिडिएफ गरेको थियौँ नि त्यसलाई कुनै पनि सपमा गएर, प्रिन्ट सपमा गएर तपाईँले पिडिएफ निकालेर A4 साइजको एक प्रतिलिपि त्यसलाई झिक्नु पर्यो। र अब दरखास्त दस्तुर कसरी तिर्ने र कति तिर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु तपाईँलाई। सशस्त्र प्रहरी जवानको लागि चाहिँ 300 बुझाउनुपर्छ र यसको समावेशीतर्फ चाहिँ तपाईँले 20% भनेपछि 60 रुपियाँ थप गर्नु पर्यो अरे। यदि महिला, दलित र अरू कुनै आदिवासी जनजातिमा तपाईँले भर्नु छ भने तपाईँसँग त्यसको प्रमाणपत्र छ भने तपाईँले चाहिँ थप 60 रुपियाँ तिर्नुपर्छ। अनि अर्को सशस्त्र प्रहरी परिचार विभिन्न पदको लागि चाहिँ तपाईँले 200 तिर्नुपर्छ र यसको लागि समावेशी पदहरूमा भने तपाईँले 20%को दरले 40 रुपियाँ तिर्नुपर्ने हुन्छ। र सशस्त्र प्रहरी जवानको लागि चाहिँ भर्ना केन्द्र तोकिएको राजस्व बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा जम्मा गर्नु भई सोको सकल भाउचर तयार प्रतिलिपि एक एक प्रति दरखास्त फारममा 60 पेस गर्नुपर्नेछ। यदि तपाईँले सबै गरिसक्नुभयो भने दरखास्त फारमसहित यो पनि अघि हामीले गराएको कागजहरूसँग यो पनि तपाईँले बुझाउनु पर्ने हुन्छ है। अझै पनि तपाईँलाई कुनै पनि जिज्ञासा छ भने तपाईँले हामीलाई डाइरेक्ट म्यासेज वा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। अनि तपाईँले यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनु होला, किनभने यस च्यानलमा प्रत्येक दिन नयाँ जब भ्याकेन्सीहरूको भिडियो आउने गर्छन्।